नमस्कार। सर्वप्रथम त हजुर समक्ष मेरो परिचय, सानो परिचय साझा गर्न चाहन्छु। मेरो नाम जतन राई थुलुङ, ब्यानेकबन चिया बगानको म स्थानीय निवासी हुँ। हजुर समक्ष आज म उपस्थित हुनुको मेरो मूल औचित्य, मेरो उद्देश्य के हो भनेदेखिलाई केही दिन अघि मात्र लेबोङ बदम्ताम समष्टि अन्तर्गत जति पनि हाम्रा गुरुबा गुरु आमाहरू हुनुहुन्छन्, भूतपूर्व शिक्षक शिक्षिकाहरू हुनुहुन्छन्, उहाँहरू साँचो अर्थमा यथार्थमा भन्नु हो भने समाजको जिउँदो दरिलो स्तम्भहरू हुन्। उहाँहरू समाजको अभिभावकहरू हुन्। जुन प्रकारले उहाँहरूले आफ्नो आजीवन समर्पण गरेर हाम्रो समाज, हाम्रो पिँढी, हाम्रो जातिलाई अन्ध्यारोदेखि उज्यालोतर्फ मार्गदर्शक बनेर उठाउने, दोहोऱ्याउने प्रयास गर्नुभयो। उहाँहरू जिउँदो रहँदा नै, उहाँहरू जीवित रहँदा नै उहाँहरूको सुसम्मान हामीले गर्नुपर्छ, उहाँहरूको गुणगान गाउनुपर्छ भन्ने जसले पनि सोचे, जसले पनि विचार राखे। सर्वप्रथम त म सम्पूर्ण मेरो गुरुबा गुरु आमाहरूलाई हृदयको अन्तस्करणबाट नमन टक्राउन चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको बलिदान, तपाईँहरूप्रति साँच्चै नै हामी ऋणी छौँ। तपाईँहरूले हामीलाई ठुलो गुण लाउनु भएको छ र जसले पनि उहाँहरूको सम्मान उहाँहरू जीवित रहँदा नै हामीले गर्नुपर्छ। हाम्रो एउटा संस्कार छ, हाम्रो एउटा परम्परा छ, हामीले मरेपछि मात्र गुणगान गर्ने गर्दछौँ। त्यो प्रथा हामीले भुल्नुपर्छ। उहाँहरू जीवित रहँदा नै हामीले उहाँहरूलाई सम्मान जनाए त्यो सार्थक ठहरन छ भन्ने जुन प्रकारको एउटा उच्च आदर्शवादी सोच राखे, त्यो सोचप्रति साँच्चै नै म गदगद छु। साँच्चै नै म हृदयको अन्तस्करणबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु, म नमन टक्राउन चाहन्छु। धेरै धेरै धन्यवाद। शिक्षाको गरिमा शब्दमा हामीले पटक्कै परिभाषित गर्न मिल्दैन, हामीले तोल्न मिल्दैन, हामीले नाप्न मिल्दैन। शिक्षाको गरिमा आकाश सरह उच्च र पवित्र छ भनेदेखिलाई यो सागर सरह गहिरो र स्वच्छ पनि छ। शिक्षक सम्मान समारोह यो पवित्र समारोह, तर मन नै खिन्न भिन्न आएर भएर आयो, बडा दुःख लागेर आयो। शिक्षक सम्मान समारोहमा दलगत एउटा राजनीतिक दलको चुनाव चिह्न दर्शाउनु, देखाउनु भनेको अप्रत्यक्ष रूपमा त्यसले धेरै कुरा बुझ्याउँछ र शिक्षकहरूलाई सम्मान जनाउँदाखेरि दलगत चुनाव चिह्न मुनि राखेर सम्मान जनाउनु यो अप्रत्यक्ष रूपमा जुन चाहिँ शिक्षाको गरिमा छ, ज्ञानको गरिमा छ, यसले धेरै कुरोहरू लथालिङ्ग बनाएको छ। म विशेष गरेर आज तपाईँहरूमा आज यसरी उपस्थित किन भएको छु, म आज किन यसरी बोलिरहेको छु भन्दाखेरि दुःख लागेर आयो। म समाजको, मेरो समाजको, हाम्रो जातिको सचेत वर्गहरूलाई विशेष केही प्रश्नहरू छोडेर जान चाहन्छु। शिक्षक सम्मान समारोहमा दलगत राजनीतिक चुनाव चिह्न देखाउनु के यो जायज ठहरन्छ? एक नम्बर कुरो। शिक्षक सम्मान समारोह जस्तो एउटा पवित्र कार्यक्रममा शिक्षाको जुन चाहिँ गरिमा छ, ज्ञानको जुन चाहिँ एउटा गरिमा छ, त्यसलाई राजनीतिक परिधिभित्र सङ्कीर्ण रूपले बन्द गर्नु के यो जायज छ? शिक्षाको जुन चाहिँ एउटा गरिमा छ, शिक्षा सम्मान जस्तो एउटा समारोहमा झन्डा मुनि राखेर उहाँहरूलाई सम्मान जनाउनु यो ज्ञानको अपमान हो कि सम्मान हो? म यही बिन्ती गर्न चाहन्छु, तपाईँहरूले यो जति पनि मेरो प्रश्न छ, 3-4वटा प्रश्न छ, यो प्रश्नहरूको उत्तर आफै तपाईँहरूले खोज्नुहोला। यति भन्न चाहन्छु, हामी जाग्नुपर्छ साँचो अर्थमा। राजनीतिक महत्वाकांक्षालाई हामीले प्राथमिकता हरेक क्षण दिनु हुँदैन। शिक्षा ज्ञान भनेको यसको परिधि छैन, यसको अन्तमा म यही भन्न चाहन्छु, यस समारोहमा धेरै विज्ञ व्यक्तिहरूको पनि उपस्थिति मैले देखेँ, प्राध्यापकहरूको पनि मैले उपस्थिति देखेँ। यदि उहाँहरूले चाहेको भए यस चुनाव चिन्हलाई पन्छाउन सक्ने थियो, तर उहाँहरूले आफ्नो महत्वाकांक्षालाई अगाडि राखेर शिक्षक सम्मानलाई पर पन्छाए। यदि उहाँहरूले चुनाव चिन्ह त्यस समारोहमा हटाएको भए साँचो अर्थमा शिक्षकहरूको सम्मान हुने थियो र सुनमा सुगन्ध हुने थियो। धन्यवाद।